7 बजे गोदावरीमा भेटेर जाने भन्ने थियो, तर गोदावरी आइपुग्नलाई गाडीले 1 घन्टा लाग्यो। त्यसपछि हाम्रो साथी प्रभातजीले हामीलाई मजाले गोदावरी पुर्याउनु भयो। आज चाहिँ हामी फुलचोकी हाइकिङ गर्दैछौँ। 9 बज्यो, बल्ल हामी माथि लाग्दैछौँ। सर्टकट बाटो अरे, यहाँबाट चाँडै पुगिन्छ अरे। अनि तर यो रोडै रोड जाँदाखेरि चाहिँ हामीलाई एकदम धेरै टाइम लाग्छ भनेर हामी चाहिँ अहिले सर्टकट बाटो लाग्यौँ। दुईजनाले चाहिँ एकदमै फुर्ती निकालेर हिँडिराख्नु भएको छ है। म त बिस्तारै बिस्तारै हिँडिराखेको छु, किनभने मलाई थाहा छ कछुवाकै गतिमा हिँडे नि गन्तव्यमै पुग्ने हो भनेर म चाहिँ अलिक बिस्तारै बिस्तारै हिँडेँ। बाटोहरू पनि चिप्लो रहेछ, यस्तो छ गाइस। र हामीसँग कुकुर पनि साथमा छ, यसले हामीलाई पुऱ्याउन गइरहेछ। अनि उनीहरू दुईजना चाहिँ अब भर्खर भर्खर सुरु भयो नि त, मजाले स्पिड बढाइरहेको छन्। म चाहिँ बिस्तारै बिस्तारै हिँड्दैछु। अनि ल अब अलिकति माथि गएर कुरा गर्नुपर्छ, बाटोमा केही खानुपर्छ। यो चाहिँ खासै बाटो होइन, यसलाई बाटो चाहिँ बनाएर हिँड्नुपर्छ। बाटो चाहिँ आफैले बनाउने हो अनि हिँड्ने हो। अलिअलि बाटो जस्तो चाहिँ देखिन्छ, यस्तै छ। अनि खासमा चाहिँ मलाई धेरै गफ गर्न आउँदैन कि, गफ चाहिँ गर्न आउँछ, क्यामेरामा धेरै गफ गर्न आउँदैन, डर लाग्छ क्यामेरा देख्ने बित्तिकै, त्यही भएर गफ धेरै गर्न आउँदैन। गफ गर्नेहरू चाहिँ यति चाँडै हिँडिरहेछन् है, म चाहिँ बिस्तारै बिस्तारै हिँडिरहेको छु। यहाँ कडुस पनि पाउँदो रहेछ क्या नि, कडुस
हेर न रौँ हो कि
उयो हो र। ल चितुवा, एउटा चितुवाको अनुसन्धान गर्ने साथीले यहाँ चितुवा लाग्छ जस्तो छ भनेर भन्नुभयो। पछाडि हुनु है त्यसो बोलचाल बन्द गर्छन्
अनि क्यामेरा लाज लाग्छ।
यिनीहरूलाई चाहिँ। खास गफको मामलामा गिनेस बुकमा। अनि अहिले चाहिँ क्यामेरामा मै मात्रै बोलिरहेको जस्तो देखिरहेको होला है, कमेन्ट गरेर भन्नु ल भन्दै। थकै लाग्यो त। पहिला पहिला
त्यो उतातिर कालो लगाउने दिदी चाहिँ सही छ है।
कमेन्टमा उता कालो लाउने दिदी छ अनि यतापट्टिको दाइ चाहिँ के हो, लाउरे हो कि आर्मी हो कि भन्छन् कि।
दुईटा केटीको कता बाटो सक्दैन नि, स्टिक खोल्न मिल्छ नि त, निकाल्न मिल्छ। त्यो मेरो ब्याग चाहिँ त्यो थियो नि त, मैले
पनि खानु हुँदैन। Expectation versus reality. ए भगवान्, कति फोहोर फेरि।
म त
हामीले मासु भात खायो।